एकजनाले गर्दाखेरि, एकजनाको हतारले गर्दाखेरि, आम्मामा कस्तो आएको, एकजनाको हतारले गर्दाखेरि धेरैलाई असर पार्छ। सो आकाश के भन्नु, यो घामदेखि यो तररा इटहरी विराटनगर चाहिँ अलिक नजिक छ जस्तो लाग्यो मलाई, त्यही भएर होला यति साह्रो उयो भएको, गर्मी भएको।
अब मलाई मारेर उठ।
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर, घामको पहिलो किरण झुम्छ गर गर, आफ्नै डाँडा काँडा आफ्नै गाउँ। देख्नुभयो कति पानी परिरहेको छ, पानी परेको परेकै परेको परेको हेर्नु नि ल, अहिले पनि पानी परेको परेको छ। इटहरी जानु भनेको यस्तो गीत यार, हिजोको भिडियो हेर्नुभयो भने थाहा हुन्छ है। म चाहिँ आज इटहरी जानुपर्ने थियो, तर पानी परेको परेको भएर अझ सिमसिम परिरहेको छ नि, फेरि परेको छैन भन्नुभएकोलाई यस्तो परिरहेको छ है, पानी परिरहेको छ। हेलो साथीहरू, welcome and welcome back to my channel Bike Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर त उठेर ब्रस गर्दैछु। ब्रस गरेको पानी परेको परेको जाम भनेको पानी परेको परेको। यो पानीले फेरि साथीहरू बिरामी हुन्छ क्या अहिलेको पानीले भिज्यो भने। अहिले पनि यहाँ भिज्दैछु म साथीहरू, तपाईँहरूलाई प्रुफ देखाउनुको लागि। पानी परेको छैन जसमा भनेर हुन्छ भनेर सोच्नु भएको होला, त्यही भएर चाहिँ है। अनि हिजोको ब्लग हेर्नुभएको छैन, हेर्नुभएको छैन ठिक छ, हेर्नुभएको छैन गएर हेरेर आउँदा हुन्छ, अथवा यो भिडियो सकेर हेरेर आउँदा पनि हुन्छ। अब चाहिँ म यो मुखसुख धोइसकेर ब्रस सर्स गरिसकेर इटहरी जाने सोचमा थिएँ, तर पानी परेर लास्टै गिदी भइरहेको छ। हेर्नु नि, हिजोको अस्तिको धोएको लुगा अझसम्म सुकेको छैन। सो आजको भिडियो के कस्तो हुनेछ, भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा हुन्छ साथीहरू तपाईँलाई होइन। अब मुखसुख धुन्छु, फ्रेस हुन्छु, फेरि एकछिन पानी रोकिन्छ कि रोकिँदैन, कतिखेर रोकिन्छ, रोकिएपछि मात्रै जान्छु, नत्र बिरामी हुन्छ र अहिलेको पानीले। ल ओके साथीहरू, अहिले चाहिँ म टक्क रेडी भइसकेँ। पानी अझ सिमसिम पर्दैन छ र पनि म जान्छु, रेनकोट पनि बोकेको छु। यदि पानी धेरै परिहाल्यो भने म रेनकोट पनि लाउँछु भनेर है लागेको म। अब मेरो चाबी यहाँ छ, लागेको साथीहरू, लागेको पार्लर। बुढी मात्र जान्थ्यो पार्लर, अबदेखि बुढा पनि जान थाल्यो भन्ने सोच्नु भएको होला, होइन, कामले गर्दा गएको। मैले चाहिँ हिजो टालेको लाइट यहाँ मुनि, अब यसलाई म उक्काउनु गइरहेको छु। अब टालिसक्यो, मजाले टालिसक्यो कि अब दामी बल्छ बेलुका है। ल फाइनली आइपुगेँ साथीहरू। है आएर पनि फेरि धरान गएर एउटा सामान लिएर पनि आइपुगिसकेँ। सो यहाँदेखि चाहिँ कस्तो बवाल नजारा देखिन्छ यार, हेर्नु न आकाश त्यस्तै राम्रो है। सुतिरहेको छ मेरो बुढी। के भयो नुनु गरेको नुनु सुतिरहेको छ बिचरा। त्यो पङ्खाले फेरि उयो गर्ला है, चिसो लाग्ला नि फेरि, पङ्खा त्यहाँ हानिरहेको छ। अल्छी लाग्यो, बस्दा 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 कोही पनि छैन। फेरि कोही छैन भन्नाले आज शनिबार भएर चाहिँ साथीहरू आज कोही नभएको मान्छेहरू है, किनभने शनिबार छुट्टी हो नि त, त्यही भएर हो। अब के गर्दै बस्ने, अल्छी लागिरहेछ। अब अलिक दिनमा त टिकटक, फेसबुक, ए टिकटक होइन, फेसबुक, इन्स्टा, वाट्सएप, भाइबर, ट्विटरहरू पनि बन्द अरे। बन्द भने के गर्छ मान्छेहरू, वाट्सएप चलाउने मान्छेहरू के गर्छ। बाहिर यस्तो घाम लागिरहेछ, धन्न यहाँभित्र चाहिँ पङ्खा चलिरहेछ है, आनन्द भइरहेछ, चिलमा बसिरहेको छु। आज शनिबार छुट्टी, मान्छे कोही पनि छैन, त्यही भएर अल्छी लाग्छ। घरि सुतेर बस्छु, घरि उठेर बस्छु। यो अनुहार हेर्ने छ नि एलसिडी के हो यो, यताबाट अनुहार छिराउँछ, यताबाट हेर्ने, यो पनि छ साथीहरू है। यहाँ अब ओपनिङ हुन्छ त्यतिखेर मात्रै यो पनि ओपनिङ गर्ने अरे क्या यसको, त्यही भएर यो अहिले त्यतिकै थन्किरहेको छ। मेरो बुढी फेरि उठेको छैन, सुतेको सुतेछ। अघि त्यहाँ सुतेको अहिलेसम्म उठेको छैन, सुतेको सुतेको कतिन्जेलसम्म सुत्दो रहेछ, सुतोस् होइन। अनि कस्तो दामी बाइक हेर्नु न त, यसलाई म दामी ए कुद्दो रहेछ नि चक्का ल। ए यसको त ए कसरी रोक, ए यसरी हेर्नु नि बबाल है। तल छ मेरो बाइक यता, मेरो बुढीको बाइक यता। ए मेरो बुढी उठ न हौ, उठ, कति सुतेको हो तिमी? ओए कति सुतेको, नउठ्ने नउठ्ने, फोन आयो, फोन आयो, उठाउ।
फाइनली मेरो बुढी उठ्यो, निन्द्रा पुग्यो,
दुखिरहेको।
टाउको दुखिरहेछ। लु फ्रेस हो, उयो धो, लौ तिम्रो फोन, लौ उठ उठ उठ, फेरि फेरि सुतो, उठ, आऊ आऊ आऊ, मलाई अङ्गालो मारेर उठ, लु लु, ओइ नहोला, ल आऊ उठ।
सुत्नै नदिएको हौ।
सुत्नु नदिएको भने धेर सुत्नु हुँदैन। आऊ
देख।
मेरो बुढी हो नि त, उठ लु, कोही पनि छैन त यहाँ अहिले। आफू यहाँ बस्दा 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 भइसक्यो, पार्लरमा कोही पनि छैन, किनभने शनिबार चाहिँ यस्तै हुँदो रहेछ। अरू बार भएको भए त फेरि आमामा यतै मान्छे उतै मान्छे, यता सिक्ने फाल्टै, उयो कोटा पनि फाल्टै, यता पनि फाल्टो, उता पनि फाल्टो, कति मान्छे हुन्छ होला। केही छैन, बसी बसाइ छ, एकछिन सपना देख्नु पर्यो। कस्तो राम्रै देखेको, पानी पर्रो पानी पर्रो। नाच टाउको दुख, ऊ धो न त नि, मुखसुख धो एकछिन उयो गरेर त। के भयो उयो पनि होला हौ, तिमी उयसमा बसिरहेको थियौ नि त नि, फ्यानमा बसिरहेको थियौ नि त, करेन्ट चल्छ हौ, केमा पकाएर खान्थ्यौ त? मेरो जस्तो चुलाहरू ल्याउनु पर्छ तिमीले, सानो गिफ्ट दिएको कसले
गिफ्ट दिएको। साइमना बहिनीले।
हो? अनि राखेको राखेको गर्ने हो,
हिजो त ल्याइदिएको। पकाउने ठाउँ त छैन यहाँ।
सानो ग्यास र चुला किन्नु अब म ल्याइदिन्थेँ बरु है।
ल्याइदेऊ न। छ पछाडि। कति बेरमा आउनु भन्नुभयो अहिले नै कि?
अँ त्यहाँ आइसक्यो, उयो आउनु भन्नुभयो, त्यहाँ हुनुहुन्छ अरे, जाऊ अरे तिमी। म यहाँको मेन हो अबदेखि, मेन यता उता माथि तल सबै हेर्नु पर्नेछ।
के काम गर्यौ त?
कसले के काम गर्नु भयो, के पोचा लाउनु पर्ने हो?
आएर।
त्यतिकै बसेँ, अब मान्छे आउँछ हेरो यसरी, कोही पनि छैन, बस्यो। त्यहाँदेखि मान्छे आउँछ यहाँ, म रे के भन्छ होला रिसेप्सनिस्ट के के भन्छ। ल ओके साथीहरू, अहिले कति बजिसक्यो भन्दाखेरि 5:19 गएको छ है। अब म पनि जान्छु, किनभने सबैजना गइसक्यो, यहाँको गइसक्यो, कोही छैन, मेरो बुढी पनि गइसक्यो, म एक्लै छु। अब म यहाँदेखि जान्छु, यो एउटा पङ्खा छ, यो निभाउँछु, बत्ती सत्ती निभाउँछु, जान्छु। अब म भोलि आउँछु। ओके फाइनली घर आइपुग्यो साथीहरू। इटहरीदेखि धरानसम्म ट्याक्कै इटहरी हाम्रो पार्लरदेखि धरानसम्ममा 13 मिनटमा आइपुगेको रहेछ हौ। अनि मलाई लाग्छ आँडीबाडीको बाइक तल छ भने चाहिँ आँडीबाडी पनि यहाँ पक्कै हुनुपर्छ। खोइ आँडीबाडी छ तल है?
तल के त म त भर्खर
अँ यता भर्खर आएको त्यस्तो लाग्यो मलाई, किनभने तल त्यसको बाइक देखिरहेको थिएँ।
छिटो आउनु।
मेरो बाइक राख्ने ठाउँमा कुरोले राखिरहेको छ क्या तल। अब केही त खानु पऱ्यो होइन, अनि के खानु के खानु सोचेँ। अनि बिहानको भात अलिकति छ, यो भातलाई चाहिँ म सायद राख्छु होला। अनि म चाहिँ के खान्छु भन्दाखेरि थुक्पा छ, यसलाई चाहिँ म थुक्पा बनाएर खानु चाहिँ अलिकति झ्याउै हुन्छ जस्तो लाग्यो। त्यही भएर म यसलाई चाहिँ म सुरु उसिन्छु ओर्छु, चाउमिन बनाएर खान्छु। यो भात पनि भुट जस्तो लाग्दैछ। म भेजिटेरियन भइसकेँ, हेर्नुहोस् है हेर्नुहोस्, किनभने मासु सकियो भने एक कुखुराको मासु थियो अस्तिको, त्यो पनि सकियो, केही छैन। त्यही भएर म केटाहरू नाइन्टीमा मासु ल्याउँदिनँ होइन। म फेरि एक्लै त्यसरी जे पनि पकाएर खान्छु क्या, जब केटाहरू आएपछि चाहिँ हो क्या मासु चाहिने चाहिने क्या, त्यही भएर ठिक छ। हेलो साथीहरू, welcome back. यो नेक्स्ट डे त्यही भ्लग है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर फेरि हिजोको भिडियोलाई चाहिँ क्रमश गरेर आज फेरि त्यही भिडियोमा जोडेर म फेरि आउँदैछु साथीहरू। अहिले चाहिँ म घरदेखि हिँडेँ, कति बजे हिँडेँ थाहा छ? कति बजे हिँडेँ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 10:58, भनौँ 11। अब यहाँदेखि म कति बजे पुग्छु होइन, त्यो तपाईँहरूलाई म देखाउँछु। आज धरानदेखि इटहरी म कति बजे पुग्छु ल। हिजो त म 9 मिनटमा पुगेको थिएँ अरे मेरो अर्को डुक बाइकमा त। अब यसमा कति बजे पुग्छु? ओके let's see. झन्डै इङ्ग्लिस बोले त हौ म यार। बुढी र मैले हिजो बाइक साटेर ल्याएको थियौँ नि त, बुढी घर गएको थियो उता त्यहीँदेखि, अनि म चाहिँ यतै आएँ, धरान आएँ उयो ल्याउरी। तर यो बाइकमा कसम अफरोडमा चाहिँ मजा आउँछ यार, उफार्दैन यार। अब मेरो अलिकति होइन मोटो भ्लग आजको के कस्तो हुनेछ है, लाइक गर्दै गर्नु होला।
कमेन्ट पनि हान्दै गर्नु होला। म तपाईँलाई थोरै गीतहरू पनि गाउँदै यसो रमाइलो गर्दै। के हो यहाँ जाम छ त हौ, पेट्रोल नहालौँ किनभने मैले अस्ति हालिदिएको पेट्रोल हेर्नु नि आमामा नाइस छ त नि हौ पेट्रोल त नि। टक्क बर्खा छाइपुग्यो, अब यहाँदेखि लागेँ है म लागेँ। आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। वर्षासले दिन्छ धोका, वर्षासले दिन्छ धोका, तिमीले दिनौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। गीत गाउँदै हिँड्नु अब के गर्नु, मेरो त फेरि मोटो भ्लग सुरु भएपछि त साथीहरू तपाईँहरूलाई थाहा भएकै कुरा होला होइन। गीत त मेरो गएको गएकै गएको गएकै गएको गएकै गर्छ, यस्तो नाइस नाइस गीत जान्छ कि होइन, तपाईँहरूलाई सुन्दा पनि आनन्द लाग्छ होला भन्ने मेरो आशा छ। तर अब कतिलाई त झ्याउ लाग्छ होला, फेरि के साह्रो गीत गाएको, यस्तो गीत गाउने त बरु गयो कुनै एउटा बजारमा होइन सारङ्गी बजाउँदै अथवा त्यत्तिकै गीत गाउँदै माग्नु बस्नु नि, अलिकति भए पनि कमिन्द हो भन्ने पनि कतिकोमा सोच होला, हुनसक्छ, सबैको सोचहरू एउटा हुँदैन नि त होइन। अनि अब यो मलाई चाहिँ यो फेसबुक, वाट्सएप, ट्विटर अनि यो अरू के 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 सामाजिक सञ्जालहरू बन्द हुने कुरा छ क्या साथीहरू। तपाईँहरूलाई चाहिँ के लाग्छ, यो बन्द भएको ठिक कि बन्द नभएको ठिक होइन? बन्द चाहिँ किन हुनु हौ मायाकुरी, केही गरेको छैन त हौ यार। सरकार पनि जे पनि अझ हुँदा हुँदा फेरि जय शनि मन्दिर, जय विश्वकर्मा बाबा, अझ हुँदा हुँदै त फेरि के अब एम्बुस नम्बर हाल्नुपर्ने। तपाईँहरूलाई साथीहरू के लाग्छ यसको बारेमा प्रतिक्रिया दिनु होला। एम्बुस नम्बर हाल्नु ठिक या बेठिक? मलाई चाहिँ के लाग्छ भने बेठिक। पहिलो कुरा त यसमा अब नेपाली नम्बर छैन, हेर्दा पनि कस्तो अड छ है। अनि अब नम्बर प्लेट बाइकमा सबभन्दा धेरै फुट्ने यताउता उयो हुने भनेकै नम्बर प्लेट हो, कस्तो म्याकुरी हो कि भन्नु न। अनि एकचोटि फुट्यो भने 3000 जान्छ है। अब त्यति राम्रो पनि खासै मैले देखिनँ, किनभने त्यो अस्ति कुनै भिडियोमा हेरिरहेको थिएँ, फुटेको देखिरहेको थिएँ क्या मैले त्यो चर्केको। अनि फुटेपछि त अब हाम्रो पो यो 300मा मिल्छ त होइन, लेख्नु लाउनुको लागि नम्बर प्लेट फलामको हुन्छ, केही पनि हुन्न। अनि अब त्यो त खै के प्लास्टिकको हो कि हाड हड्डी खै के को हो, त्यो त एकचोटि फुटेपछि सकियो रहेछ क्या। अन्त मलाई ठिक लागेन। नम्बर प्लेट हेर्दा पनि यसो हेर्दा पनि इन्डियन इन्डियन विदेशी विदेशी देख्ने क्या, ए पुरै इङ्ग्लिसमा छ। अनि त्यही माथि नम्बर प्लेट पनि धराप। अब मलाई त्यहाँ चाहिँ के लाग्छ भने त्यहाँ चाहिँ एउटा बाइक चाहिँ हराउँदैन, सुरक्षित हुन्छ, ट्र्याकिङ सिस्टम छ जस्तो लाग्छ मलाई, त्यही चाहिँ ठिक लाग्छ। किनभने त्यो छ कि छैन होइन, तर मलाई चाहिँ त्यो छ जस्तो लाग्छ क्या। त्यहाँ यसो हेर्दाखेरि एउटा ढिका हुन्छ नि त नम्बर प्लेटको माथि, त्यही लाग्यो। अब मलाई चाहिँ ठिक लागेन आखिरी। यही ठिक छ त हौ। अनि यार एकचोटि उयो भयो भने पनि 300मा आइहाल्छ नम्बर प्लेट, अनि लेखायो भने ल धेरै भनेको 350 नम्बर लेखेर नम्बर प्लेट सहित 350मा आउँछ भनेपछि हामीलाई त एम्बुस नम्बर हालेर के काम। तर त्यो एम्बुस नम्बरै पनि धेरै भनेको 1000 रुपियाँ, 800 1000 रुपियाँसम्ममा चाहिँ बनाइदिनु पर्ने हो है, त्यो पनि नेपाली अक्षरमा। मलाई चाहिँ त्यो लाग्छ है। अब तपाईँहरूलाई के लाग्छ? मलाई त ठिक लागेन हौ यहाँ फेरि। यस्तो दामी छ नम्बर प्लेट हेर्नु नि, अब यो नम्बर प्लेट कुचिन्छ कुचिन्छ के भित्तामा लागेर झिकाल्दा ओर्दा के गर्दाखेरि होइन, तर नम्बर प्लेट त हामीले त फेरि चेन्ज गर्दाखेरि उयो चेन्ज गर्नु पऱ्यो भने त 350 मात्र, त्यो पनि फलामको सिधा बनाएर पनि उयो गर्नु मिल्छ, राख्नु मिल्छ यसलाई। अन्त त माक्रे प्लास्टिकको मलाई त त्यो ठिक लागेन है। तपाईँहरूलाई के लाग्छ? अब सबै हो, के के हुनु आँटिसक्यो, के के हुनु आँटिसक्यो, हाम्रो नेपालमै हुन्छ हरेक थोक जे हुन्छ हाम्रै नेपालमा हुन्छ। माक्रे घरि टिकटक बन्द, घरि वाट्सएप बन्द, घरि अब टिकटक बन्द भएर पनि खोलिसक्यो, अब बन्द हुँदैन। तर यो यस्तो के गर्नुपर्ने भने दुरुपयोग भनिरहेछ नि, दुरुपयोग कसले गरेको छ त्यसलाई समात्ने हो नि त, हो कि भन्नु न। अब एकजनाले गर्दाखेरि अब ल मानौँ 1 लाखजनाले चलाइरहेको छ नेपालमा यो के अरे वाट्सएप टिकटक जुन जुन अहिले ब्लक गर्न आँटेको छ, फेसबुक सेसबुक मेसेन्जर 1 लाखजनाले चलाएको छ भनेपछि त्यहाँ त ल दुरुपयोग गर्नेहरू त कति 5000 जना होला, त्यसलाई छानेर कारवाही गर्नु सकिँदैन।
किन अरूलाई दुःख दिने होइन? योबाट कतिजनाको बिजनेस चलिरहेको छ, कतिजनाले योबाट आफ्नो प्रतिभाहरू देखाउनु पाइरहेको छ यस्तो प्लेटफर्मबाट होइन। मान्छेहरू बुझ्दैन, जोतमा बन्द गर्ने, घरि के गर्ने, एउटाको गल्तीले गर्दाखेरि सबैले दुःख पाउने। के अरे कुहिएको आलुको बोरामा एउटा आलु कुहियो भने सबैले कुहाउँछ नि हो, तर त्यो के के गर्ने भन्दाखेरि त्यो कुहिएको आलु झिकालेर फाल्यौँ त अरू सबै नाइस हुँदैन, नाइस हुन्छ नि। के गर्नु, मान्छे बुझ्दैन। पढ्नु त पढेकै छ त हौ मायाको, यो खास चाहिँ कसले बन्द गर्नु आँटेको हौ? त्यो मान्छे पनि पढेकै होला त यार, कि म जस्तै हो कि मायाकुरी? माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयो मलाई, किन हो कहिले बुझेन। म त क्यामेरा अफ हो भने साथीहरू फेरि यहाँ उयो गरेँ क्या, यहाँ झन् कति मिनटमा पुग्छु भनेर देखाउनुको लागि ननस्टप भिडियो बनाऊँ भनेको, तर म ठिक्क कति बजी हिँडेको भन्दाखेरि 11 बजी हिँडेको साथीहरू होइन। म तपाईँहरूलाई ट्याक्कै देखाउँछु है यहाँ, किनभने म अलिकति अल्मलिएँ क्या यहाँ, ब्याक क्यामेरा अफ हो कि भनेर बोलेको बोलेको छु भरेमा कुरो बोलेको त एउटै गएको छैन भने त कस्तो समस्या हुन्छ नि त। कति 11 मिनटमा, 11 बजेर 11 मिनट, 11 मिनटमा तरेर आइपुगेँ म। तिम्रो मिठो बोलीसँग तिम्रो अनि मनैसँग हरे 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 म त हरे, ओ हरे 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 म त हरे। गर गर मनको गोरेटो, कतै चिसो कतै सिरेटो, ओर्सम्म पुग्ने सारे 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 त्यतै सारे, हो सारे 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 त्यतै सारे। गीत गाउँदै हिँड्नु नाइस हुन्छ अरे मायाको रे, यति बबाल हुन्छ कि। मेरो बुढी पनि हिजो उता घर गएको थियो होइन, फोन गरेको थियो, लु तिमी पनि आऊ है छिटो पालेर, अघि नै आउनु पर्दैन होइन। अनि ठिक्क अब केही पकाएर खाएर जाउँ भनेको, मायाको अल्छी लाग्यो क्या, केही नरुचेर। अनि हिजोकै थोरै थुक्पा थियो, त्यही नै चाहिँ मैले हिजो राखेको थिएँ, त्यही चाहिँ खाएर हिँडेको है। भोक लाग्दैन मायाको, यो ढिलो उठेर होला क्या, फेरि काममा गएको बेला यस्तो साथीहरू भोक लाग्छ होइन, किनभने अलिक छिटो गइन्छ नि त काममा भनेको त। अलिक वर आउन यता चिसो भइगयो, नचिनेको झैँ भयो होरीमै होरीमै। ल यार बिर्स्यो यार गीत यार, कस्तो मायाको रे। साथीहरू फाइनली 15 मिनटमा चाहिँ म इटरी आइपुगेँ है। यसमा हिजो त्यो अर्को मेरो बाइकमा चाहिँ अलिक छिटो आइपुग्छु म, 11 मिनटमा आइपुगेको थिएँ इटरी ठिक्क यो गोर्खा डिपार्टमेन्ट अगाडि होइन। यसमा चाहिँ 15, किनभने त्यसमा चाहिँ म 110 120 हिँडिरहेको थिएँ, यसमा चाहिँ म कति पुग्यो मैले हेरिनँ पनि हो, यसमा 100 पनि पुगेको थिएन, 90 पनि पुगेको थिएन जस्तो लाग्यो मलाई, किनभने यो अलिकति यो 150 कहाँ त 200। ए यता ठिक्क लाइट बलेको रहेछ यार, लाइट बलेको बेला गइहाल्नु पऱ्यो मायाकुरी। ओ लाइट बलेको बेला गइहाल्नुपर्छ है। ओ मायाकुरी म त रङ छिरेछु नि त नि, लाइट त सिधाको लागि पो बलेको रहेछ। सरी यार, सरी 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 सरी। के भन्छ होला, पूर्वको लागि बलेको होला भनेको त उता सिधालाई के भन्छ हो, त्यतातिरको लागि बलेको रहेछ। यस्तो गर्मी छ फेरि, यस्तो गर्मी छ हेर्नु न, आमामामा, धरानमा पनि घाम त लागेको छ, तर यति साह्रो लागेको छैन, यस्तो गर्मी हुने गरी लागेको छैन। यहाँ चाहिँ मायाकुरी के भएको हो यार, पुरा भुइँ नै आकाशदेखि यो आकाश के भन्नु, यो घामदेखि यो तरारा इटरी विराटनगर चाहिँ अलिक नजिक छ जस्तो लाग्यो मलाई, त्यही भएर होला यति साह्रो उयो भएको, गर्मी भएको। यो फेरि गाडीले कत्रो साह्रो तातो फालेको धुवाँ, ला मायाकुरी यहाँ के भएछ, ओहो मायाकुरी के हो मायाकुरी यार। यो बाइकमा हिँड्नेहरूलाई चाहिँ के साह्रो हतार हुन्छ साथीहरू, के साह्रो हतार हुँदा हुँदा अहिले त सफारी टेम्पोमा हिँड्नेलाई धरी यस्तो साह्रो हतार हुन्छ। तर म के भन्न चाहन्छु भने बाइकमा हिँड्ने ठिकै छ, हतार गर्छ होइन, अब प्रायः बाइकमा एक्लै पनि हुन्छ, तर सफारी टेम्पूले चाहिँ हतार नगर्दा हुन्छ, किनभने पेसेन्जरहरू बोकेको हुन्छ, अरू मान्छेहरूलाई ठाउँसम्म पुऱ्याउनुको लागि लिएर हिँडिरहेको हुन्छ होइन। एकजनाले गर्दाखेरि, एकजनाको हतारले गर्दाखेरि आम्मामा कस्तो आएको, एकजनाको हतारले गर्दाखेरि धेरैलाई असर पार्छ। सो टेम्पू सफारीहरू चाहिँ यसरी हतार नगरिदिनु होला, हामी बाइकहरू पनि हतार नगरौँ सकभर। फाइनली हाम्रो ब्युटी पार्लर आयो हाम्रो। ओइ ए घामले कुरी घामले नै हो यो स्टिकर। ला के भयो यो त, घामले नै होला स्टिकरहरू पनि साफ भएको। मेरो बुढी अघि आइसकेको छ यहाँ रहेछ। लाग्यो साथीहरू लाग्यो।
मेरो बुढा हो।
ओइ ओइ मान्छेहरू
मेरो पन्जा तोड्यौ।
मेरो
मेरो पनि यस्तै थियो त।
कस्तो गलेर आएको छ, कस्तो नाच्नु पर्यो। के हो यो बुढीको चाहिँ के हो खास यो चाहिँ?
राम्री देखेर।
कपाल चाहिँ के होला त पछाडिको?
त्यो तलको के हो, त्यो बान्ने हो कि के हो?
त्यस्तै हो।
अब हामीलाई लाउनु पऱ्यो पो बुझ्छौँ जाने त के हो यो यसो झ्याँ पछाडि फर्केर एकचोटि हो। त्यो चाहिँ के हो त्यो चाहिँ? आमामामा क्यामेराम्यान
दामी रहेछ त।
हेरिहाल्नु पर्ने फेरि।
त्यताको साइडमा राम्रो आउने रहेछ त अघि।